आज्ञालाई मैले किन छोडिदिनु भनेको भने आज्ञा चाहिँ यो छैन कि यो छैन। आज्ञाले कुटेर मेरो अनुहारै बिगारिदियो यार, कस्तो नराम्रोसँग कुटेको, टेबलमा ड्याङ्की ड्याङ ठोकाएर मलाई मिनरल वाटरको बोतलले हानेर बाल भुतालेर कस्तो नराम्रोसँग कुट्यो। यस्तो रोएर आँखा सबै सुन्ने छ, बाल केही छैन, केही छैन बाल। मलाई चाहिँ घाँटी यसरी घाँटी अठाएर मेरो यो छातीमा चढेर मेरो जेठाजुको बुढीले हैन, मेरो जेठानीले मेरो बुढासँग लागेको भएर यसरी घाँटी अठाएर मलाई चाहिँ मार्न खोजेको। त्यही भएर उसलाई अरूले भड्काएर त्यस्तो भएको, किनभने पहिला चाहिँ दिदी दिदी हजुर जस्तो स्ट्रङ कोही पनि देखेन मैले यो चाहिँ बुटोलमा चाहिँ हजुर यति फेमस हुनुहुन्छ, मैले चाहिँ स्ट्रङ लेडीको नाम लिँदाखेरि चाहिँ हजुरको नाम लिन्छु, उसले बारम्बार भनेको के बारम्बार। तर अहिले आएर चाहिँ अरूले भड्काएको भएर त्यो त्यस्तो भएको दिनु। अनुहार यस्तो बिगारिदियो, 3 दिन भयो 4 दिन भयो राम्रोसँग सुतेको छैन, मुख सुख बङ्गाइसक्यो हेर त त्यो आज्ञाले यो मुख हेर कस्तो भयो।
मलाई के भन्थ्यो, तेरो घर आउँछु, ड्रग डिलर, ड्रगिस्ट, बुढाबुढी नै ड्रग्सको काम गर्ने, होम लोन भएको, यो भएको त्यो भएको, मातेको घर र झन्डै ढलिन म एक ग्लास पानी खाएर नै आउनु सक्दिनँ।
यस्तो नगर बुझिस् त, त्यसै त त्यसै दुःख इलाकामा आइज जा।
होइन, घरमा पैसा
अझै बोल्छस्
इलाका गएर तेरो बाउ एउटा मात्र होला र भने, जब कि म 3 वर्षको हुँदाखेरि नै मेरो बाबा बितिसक्नु भएको थियो। त्यसपछि मैले त्यसलाई झ्याम्टा झ्याम्टी के के दिन मिल्छ दिएको। मैले फेरि
फालिदिनु भयो यहाँ हेर्नु न।
तिमीले अघि गरेर रहेछस्, कति पैसा खाएर रहेछ सबै आउँछ। सहकारीको पैसा के के मिसयुज गरेछ सबै आउँछ।
औकात तेरो भन्ने कुरा तँलाई पनि थाहा छ र थाहा भयो नि अहिले के भयो रिजल्ट। बिचरा मलाई डर लाग्छ, तिमीहरू ड्रगिस्ट हो, मलाई मार्न सक्छौ ह्यान त्यान भन्छ वाट्सएपको भोइसमा।
छिटो 8 तोलाको हार हो गाइस है, उनीहरूको पैसा तिरेन भनेर यहाँ कराउन आएछ।
आमा त सुनै नदेखा चाहिँ गरिदिनु भयो।
भिडियो बनाऊ न, भिडियो बनाऊ न, भिडियो बनाऊ।
भिडियो बनाउनु न, भिडियो बनाउनु त।
यो चाहिँ 8 तोलाको हार हो। उहाँहरूले चाहिँ मलाई बिहान बिहान चाहिँ पैसा दिएन भनेर चाहिँ यहाँ कराउन आएको छ। मैले यो हार उनीहरूलाई लैजा भनेको छु। अब यसपछि उहाँहरूले के के गर्नुहुन्छ उहाँहरूलाई थाहा छ। ल
किन मलाई दिने त्यस्तो फालिदिने? यहाँ फालिदिनु भयो यहाँ हेर्नु न।
तिमीले अघि गरेर रहेछस्, कति पैसा खाएर रहेछ सबै आउँछ। सहकारीको पैसा के के मिसयुज गरेछ सबै आउँछ। यस्तो नगर बुझिस् त, त्यसै त त्यसै दुःख
होइन, घरमा पैसा छ, टिकटकमा पैसा, टिकटक गर्नु त घरमा पैसा छ, टिकटकमा पैसा छ भनेर देखाउने, ध्वास देखाउने। सहकारीमा 8 वर्ष भयो कि
इलाकामा आइज जा। अझै बोल्छस्,
8-8 वर्ष भयो ऋण खाएको, ठुलो कुरा गर्छन्।
अझै बोल्छस्।
पैसा लैजान कुन
तिमीहरूले खाएको, तिमीहरूले खाएको, तिमीले यत्रो घर बनाएको छु नि, यत्रो घर बनाएको छु देखेछस्? पैसाले बनाएको छु कि पैसाले?
जतासुकै बना तेरो घर, जतासुकै बना।
तिमीहरूले खाएको।
हामी तेरो घर बस्न आउने, तेरो हाम्रो घर बस्न आउने। तेरो पैसा तेरो साथमा छ, हाम्रो पैसा हाम्रो साथमा छ। संस्थाको पैसा बा संस्थाको ऋण दिएको तेरो घर हामी आउनु जरुरत छैन।
र त्यो जाबो भिखारीले पनि खुट्टा ढोकाए रे, उहाँ उहाँ रोए भनेर झुट बोली, त्यसलाई झुटले नै पुगोस्, नो म्याटर। कोही झुटले मक्ख पर्छ भने मक्ख परोस् आफ्नै दुनियाँमा, त्यसको इज्जत त्यसको औकात त्यसलाई थाहा छ होइन। र नेक्स्ट वान भनेको चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिन्छु, हस्बेन्ड वाइफमा त डिभोर्स हुन्छ कुरा नमिलेर हिजो मन परेर लभ म्यारेज भएको ठाउँमा भने एउटा प्रोटेस्टको टाइममा भेट भएको र मलाई सपोर्ट गरेको र सँगसँगै उसले पानी बाँडेको, सरसफाइको प्रोग्राममा हिँडेको देख्दाखेरि चाहिँ सोसियल वर्कर रहेछ भन्ने लागेको थियो। एबाउट मेनिफेस्ट मान्छेहरूको कति धेरै बिजनेस छ, काउन्सिलिङ, बोल्न सिकाउने, यो त्यो बुटोलमा पनि छ कि त्यस्तो देखाएको छु मैले होइन। अनि धर्मको नाममा पनि मान्छे पैसा खाइरहेको हुन्छन् होइन, कसैले कसैलाई केही गर्दैन, म यसको मेनिफेस्टेसनको पछाडि चाहिँ लाग्दिनँ भन्ने थियो मलाई होइन। त्यसो प्रोटेस्टको टाइममा मैले सुदन गुरुङलाई सपोर्ट गरेको थिएँ अनि ऊ चाहिँ विरोधी रहेछ। त्यस पछाडि मेरो फोटो राख्ने, कहिले मेरो घर राखेर तिमीहरूले बनाउन सक्छस् बुढा कलेक्सनहरू भनिदिने। अनि उसलाई म न्युट्रल बसेको छु, मैले केही भनेको छैन किन यसको दिमाग फुस्किसकेको छ। अनि दुई तिनजना अस्ट्रेलियातिरको कता कताको बारेमा बोल्दाखेरि चाहिँ तँलाई रियल कुरा चाहिन्छ भने भन्न बरु म दिन्छु, भन्नु न बरु म दिन्छु, तर फेक कुरा चाहिँ नहालिदिनु न, जे हाल्न छ रियल हाल्नु, फेक हाल्ने हो भने त तँ र त्यो अर्को पक्षमा त केही फरक नै भएन नि भनेर मैले भनेको होइन। त्यही हो। अनि हाम्रो ग्याङमा एउटा हाम्रो कुसुम दिदी हुनुहुन्छ, कुसुम दिदीले चाहिँ मलाई ढोङ्गी लाग्छ त्यो स्क्यामर हो भनेर भन्नुभएको थियो। मसँग लाइभमा जोडिँदाखेरि को यो केटी, यसको मैले डिटेल हाल्छु, यो गएर कुसुम दिदीसँग कुरा गर, मसँग कुरा नगर भनेर भनेको। त्यहाँदेखि यसको र मेरो कन्भर्सेसन केही पनि थिएन। अनि यो लाइभ आई हिजो मर्निङ, अनि डक्टरको बारेमा के के, म चाहिँ डक्टरलाई गेस्टमा रहेछु कि डक्टरलाई देखेर गएको, अनि डक्टर छोडिदिनु कि यो बौलै हो भनेर रिप्लाई गरेँ मैले होइन। डक्टरको म्यासेजमा डक्टरलाई म्युट हानिदिने, बोल्न नदिने, म्युट हानिदिने, अनि तिमीले मलाई प्रपोज गरेको के के भनेर रहेछ, ठिकै छ, डक्टरलाई चाहिँ म एकदम राम्रो मान्छु है। अनि हाम्रो राम्रो कुराकानी हुन्छ। अनि त्यस पछाडि अनि आज्ञा तिम्रो र मेरो गेम सकियो, तिम्रो र मेरो गेम सकियो भनेर भनेर चाहिँ आज बिहान सरस्वती चन्दिलाई पनि हिजो बेलुका हो कि कति बेला भनेर रहेछ यही होइन, सेम यस्तै म्यासेज होइन, एकदम फुस्किसकेको छ। अनि त्यस पछाडि अनि यसले मलाई तेरो घर शङ्करनगर होइन, शङ्करनगर आउन कति टाइम लाग्छ र भनेको थियो कि मलाई। अनि त ड्रगिस्ट काम गर्ने यी मान्छेहरू इन्डियाबाट लिएर आएर काम गर्ने मान्छेको पैसा खाने यो त्यो। अहिले पनि दिदी यहाँ काम गर्दै हुनुहुन्छ, म जहिले पनि ह्यान्ड क्यासै गरिदिने हो, मलाई त्यस्तो प्रब्लम छैन है। हो त्यस्तै छुटाउने खालको मान्छे।